है?
नहीं, चार पाँच घर है।
कितना घर है?
दो तीन घर लग रहा है। वहाँ से यहाँ दिला। कौन चीज़ से जला था?
यो पोलबाट चाहिँ बेलुकै सर्ट हुँदै थियो अरे अघि। थाहा छैन, मोबाइलबाट गर्छ अहिले।
हजुर, अब अहिले हामी आएर हेर्दाखेरि है, यो जुन चाहिँ अब मैले त बिहानखेरि चाल पाएँ, हाम्रो आज धेरै जग्गा, अरू जग्गा जाने हाम्रो सेड्युलहरू बनिएको थियो, तर हठात अब यहाँनिर हाम्रो कार्यकर्ताहरूले र हाम्रो सबैले हेर्दाखेरि अब यहाँ एकदमै आउनुपर्ने स्थिति है। र आएर हामीले अहिले हेऱ्यौँ हाम्रो कार्यकर्ताहरूसँग, हाम्रो यहाँ घर जसको घर एकदमै पूर्ण क्षति भएको छ, उहाँहरूको घरहरू हेर्दा, उहाँहरूको कुरा सुन्दाखेरि यो एकदमै यो डिपार्टमेन्टको लापरवाही जस्तो लाग्यो हामीलाई, मैले देख्दाखेरि चाहिँ। र किनभने उहाँहरूले कम्प्लेन पनि गर्नुभएको थियो भन्नुहुँदैछ, होइन, कम्प्लेन गर्नुभएको थियो भन्नुहुँदैछ। यो के हो, यो एकदमै जाँच गर्नुपर्ने विषय रहेछ। र यो चाहिँ किनभने हिजोदेखि नै त्यहाँनिर पानी अलिकति परिरहेको स्थिति थियो सबै जग्गा है। अनि त्यति बेला यो अब सर्ट सर्किट भइरहेको थियो, बत्ती बलिरहेको थियो भन्ने कुराहरू भइरहेको छ, होइन। र यो के हो, के भएन, के हो, डिपार्टमेन्ट, इलेक्ट्रिसिटी डिपार्टमेन्ट जुन चाहिँ यहाँनिर छ, उनीहरूले यसको जिम्मा लिनुपर्छ अनि जाँच गर्नुपर्छ। यो जति पनि क्षति भएको छ, धन्न हाम्रो यहाँनिर अझै कतिजना त अब ज्यानमा पनि क्षति भएको छ भन्ने अलिकति उयो सुन्दैछु हामीले। अब के कति छ, हस्पिटलमा छ भन्ने कुराहरू गर्दैछ, एउटा लाइफको पनि उयो भइरहेको छ। र यहाँ त अब अरू लाइफभन्दा धेरैको त घर त सबै नै सकेको छ। र यसले गर्दा यो टोटली मैले अहिलेसम्मको यहाँनिर हेर्दाखेरि चाहिँ यहाँ के देखेँ भने यो एकदमै डिपार्टमेन्टको लापरवाही जस्तो लाग्दैछ। र यो अब अझै छानबिन यो गर्नुपर्छ, यो किनभने यो छानबिनको विषय हो। र फायर ब्रिगेडहरू पनि आएको छ अरे, र इलेक्ट्रिसिटी डिपार्टमेन्टले पनि रिपोर्टहरू गरेर छानबिन गर्दैछ के भएको हो। र हामीले एकदमै झट्टैभन्दा झट्टै यो पुनर्वास जुन चाहिँ छ, सबैलाई अब यो अहिले त एमसिसीको
पुनर्वासको लागि हो भने चाहिँ के कस्तो सहयोग?
अब अहिले त हेर्नुहोस्, तपाईँहरूको इलेक्सनको बेला छ है, मोडल कोड अफ कन्डक्ट सुरु भइसकेको छ र हामीले एउटा आश्वासन दियौँ उहाँहरूलाई कि हामी जुन प्रकारको रिपोर्टहरू छ, अब यो एक महिनाभित्रमा इलेक्सनहरू छ र उहाँहरूलाई अहिले गाउँघरले यसो हेल्प गर्दै गर्नु पऱ्यो र हाम्रो एकदमै यो जुन चाहिँ पुनर्वास छ है, उहाँहरूलाई हामी गराउने नै छौँ। यसको हजुर, मैले उहाँलाई पनि अहिले अवगत गराएँ भर्खरै।
राज्य विशेषज्ञलाई चाहिँ
उहाँलाई मैले फोनबाट पनि म यहाँ छु, मैले यसको जायजा लिँदैछु र तपाईँलाई म विस्तृत जानकारी दिन्छु भनेर उहाँलाई मैले रिपोर्ट गरिसकेको छु। र उहाँ
मङ्पुमा चाहिँ है, विशेष रूपले यहाँनिर भन्नुपर्दाखेरि फायर स्टेसन भन्नु यहाँनिर अहिलेसम्म छैन।
हजुर।
र यहाँ हुनु कति नितान्त आवश्यक छ?
त्यही त, अब तपाईँहरूले हेर्नुहोस्, यति साह्रो यत्रो ठुलो एउटा सब डिभिजन जतिकै छ मङ्पू, वरिपरि यतिजना बस्तीहरू छ होइन, ठुल्ठुलो गाउँ, सिटोङदेखिको लिएर यता लाब्दादेखिको लिएर वरिपरि यति गाउँहरू छ, यत्रोजना उयो छ, अहिलेसम्म एउटा फायर ब्रिगेडको पनि व्यवस्था छैन मङ्पूमा। र यो कसको जिम्मेवारी हो? राज्य सरकार हाम्रो यति साह्रो, अब हामीले नभनौँ भन्दा पनि, यस्तो स्थितिमा नभनौँ भन्दा पनि राज्य सरकार यति साह्रो फेलियर छ कि यत्रो गाउँमा बस्नेमा आज यति के अरे डिपार्टमेन्ट, एउटा इलेक्ट्रिसिटी डिपार्टमेन्टदेखिको लिएर एउटा फायर ब्रिगेडको एउटा उयो गर्नु एउटा मङ्पू जस्तो जग्गामा गर्नु सक्दैन। अनि मैले अस्ति हाम्रो खरसाङमा पनि त्यस्तै भयो, त्यहाँनिर यति साह्रो लापरवाही, एउटा दमकल गाडी पुग्ने, यता दमकल गाडी पनि आउनु सक्ने जग्गा हो होइन, तर आउनै अब फायर ब्रिगेडै छैन भने कसरी हुन्छ? त्यसले गर्दाखेरि हामी एकदमै यो राज्य सरकारको फेलियर देख्दछौँ, ममता ब्यानर्जीको फेलियर देख्दछौँ। यो जुन प्रकारको यहाँनिर हाम्रो मान्छेहरू जुन चाहिँ छ नि, यसरी आजको दिनमा लाइफ थ्रेट भइरहेको छ। त्यसले गर्दाखेरि हामी एकदमै यसको प्रतिवाद गर्नुपर्छ यहाँनिर, किनभने यो एउटा इलेक्सनको उयो हो। त्यसले गर्दाखेरि मैले डल्लै कुरो उयो गरिहालेको, एउटा राजनीति नगरिहालेको। तर अब देख्नुहोस् तपाईँहरूले, यहाँनिर मान्छेको ज्यान जानु सक्थ्यो र उहाँहरू कुन कन्डिसनमा आज हस्पिटलमा होला, होइन, कस्तो अवस्थामा होला, उहाँहरूको घर छैन अब। र यो एकजना एउटा डिपार्टमेन्टको गल्ती होइन, सरकारको गल्ती होइन यो। यस्तो सरकार जुन चाहिँ सरकारले नि हाम्रो जुन प्रकारले हेलचेक्र्याइँ गरेको छ नि, अब यत्रो बेसी पपुलेसनमा एउटा फायर ब्रिगेड छैन।
अनि उहाँहरूलाई हिजोदेखिको उहाँहरूले भन्नुहुँदैछ, भर्बली या कम्प्लेन गर्नुभएको छ, यसको छानबिन हुन्छ, यो छानबिन हुन्छ, यो कम्प्लेन भएको छ कि छैन र सर्ट सर्किट हुँदै थियो भनेर दिउँसोदेखि नै यहाँनिर हामीले सुन्दैछौँ केही सर्ट सर्किटको उयो भएको छ भनेर। र यो सर्ट सर्किट भएको छ भने पूर्ण यसको क्षतिपूर्ण इलेक्ट्रिसिटी डिपार्टमेन्टले दिनुपर्छ, बनाइदिनुपर्छ।
जसलाई है त दोषीहरू छन्, दोषीहरूलाई होइन तपाईँहरूको एउटा के कस्तो हुनेछ?
हजुर, हामी यो जुन चाहिँ डिपार्टमेन्ट छ, हामी अहिले हाम्रो जुन चाहिँ खरसाङ एसडिओसँग पनि यो कुरा राख्छौँ र यो रिपोर्टहरू निक्लिँदैछ र यसको जुन चाहिँ कागजपत्रहरू हुने होइन, यसको इन्भेस्टिगेसन हुने कुरा हुँदैछ र यो इन्भेस्टिगेसनमा मेरो एउटा पूर्ण समर्थन छ यसमा। मैले पनि आएर किनभने हेरिसकेको छु यो, र त्यसले गर्दा म सांसदलाई पनि यो रिपोर्ट पठाउनेछु। हजुर।
सांसदको एमपी फन्डकोबाट
हजुर, होइन, त्यो त अब पछिको कुरा। हजुर।
यो जुन चाहिँ यो घरहरू क्षति भएको छ, त्यो घर फेरि निर्माण हुन सकिन्छ त?
हजुर। हजुर, हजुर, सकिन्छ त्यो, तर अब अहिले मैले तपाईँहरूलाई भनिहालेँ, एमसिसीको कुरा हो यो, अहिले मैले सबै कुरो भनिहाल्नु भएन है, भन्नु पनि हुँदैन, किनभने राजनीतिको यो कुरा हुँदैन। र यो मैले भनिहालेँ, उहाँहरूले जे पनि भएको छ, उहाँहरूलाई अहिले तपाईँहरूले गाउँ वरिपरिकोले एउटा सहयोगको खाँचो छ, एउटा उहाँहरू हताश छन्, किनभने यत्रो ठुलो एउटा के भन्छ, घर भनेको जिन्दगीभरको एउटा सपनाले बनाएको चिज हो र एकजनाको मात्रै होइन, पाँच पाँचजना, छ छजनाको एउटा सपना नै यो खरानी नै भएको छ है। त्यसले गर्दाखेरि अहिले वरिपरि हाम्रो गाउँ बस्तीको एउटा राजनीति नगरिकन, पार्टी पोलिटिक्स, धर्म केही पनि नहेरिकन उहाँहरूले सघाउनु पर्ने, कुनै पनि स्थितिमा मोरल सपोर्टदेखिको लिएर एउटा उहाँहरूलाई जिम्मेवारी लिएर गाउँ समाजले नै अहिले सघाउँदै गर्नुपर्ने हो। र यो बिचमा इलेक्सनको पनि अब त्यत्तिकै उयो छ र त्यसले गर्दा हामी चाहिँ के भन्छौँ भने अहिले तपाईँहरूले गाउँ बस्तीले सघाउनु पर्ने हो र यसमा इन्भेस्टिगेसन पनि हुँदै गर्छ र डिपार्टमेन्टले जुन प्रकारको लापरवाही गरेको छ र त्यसले गर्दाखेरि हामी यसको आवाज उठाउँछौँ र डिपार्टमेन्टको एकदमै मैले लापरवाही देख्दैछु र राज्य सरकारको, किनभने अहिलेसम्म एउटा मङ्पू जस्तोमा एउटा फायर ब्रिगेड नहुनु चाहिँ राज्य सरकारको फेलियर हो। अनि यत्रो हुँदाखेरि उहाँहरूले कम्प्लेन गरेको, इन्फर्म गरेको भन्नुहुँदैछ र पनि आएर एउटा सर्ट सर्किटको एउटा उयो नगर्नु चाहिँ त्यो चाहिँ इलेक्ट्रिसिटी डिपार्टमेन्टको फेलियर हो, उहाँहरूको लापरवाही हो र उहाँहरूले यो जिम्मा लिनुपर्छ। उहाँहरूलाई हामी कारवाही जुन प्रकारको छ, हामी यसको आवाज उठाउँछौँ, कारवाही गर्छौँ, डिपार्टमेन्ट लेभलमा हामी यसको कारवाही गर्नेछौँ। र म अहिले तपाईँहरूलाई म यति नै भन्न चाहन्छु, मङ्पूवासीलाई जुन चाहिँ उहाँहरूलाई एउटा पुनर्वास, अहिले टेम्पररी पुनर्वासको जिम्मा तपाईँहरूले पनि गरिदिँदै गर्नुपऱ्यो। हामी एउटा पोलिटिकल पार्टी भएर अहिले मोडल कोड अफ कन्डक्टमा हामी सबै कुरो यहाँबाट उयो गर्नु सक्दैनौँ, किनभने हामी भोट माग्न आएको होइनौँ। हामी यहाँनिर एउटा उहाँहरूको जुन चाहिँ एउटा स्थिति मात्रै हेर्न आएका हौँ। र त्यसले गर्दाखेरि म सबै मङ्पूवासी, खरसाङवासी, दार्जिलिङवासीलाई उहाँहरूलाई एकदमै सहायता गरिदिने विनम्र निवेदन गर्दछु।